समग्र रूपमा सम्पूर्ण उपस्थितिहरूलाई यो संस्थाको तर्फबाट र म व्यक्तिगत लव ढुङ्गानाको तर्फबाट 2083 सालको शुभकामना सहित सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु, हृदयदेखि स्वागत गर्दछु। यो कार्यक्रम हामीले खास मन्तव्यको रूपमा यसलाई नलाने र सामान्य एउटा औपचारिक गरेर हाम्रो क्यालेन्डर विमोचन गर्ने र हाम्रो प्रमुख अतिथिलाई कार्यकालको शुभकामना दिने, बधाई तथा शुभकामना सहितको कार्यक्रम राखिएकोले हाम्रो यो कार्यक्रम उद्घाटन पनि हुनेछ। त्यो भएर मैले धेरै बोल्न न।
अहिले गङ्गबु टोखा नगरपालिकाको यो गङ्गबु सबैभन्दा पानीको चाहिँ पिछडेको ठाउँ भएको छ। पानीको धेरै समस्या छ, तर मेलम्चीको पानी चाहिँ के त भन्दा बालाजुमा चाहिँ पानीको त्यत्रो ठुलो पाइप गएको छ। त्यो पाइप फुट्यो भने चाहिँ गङ्गबु जनता चाहिँ यहाँ चाहिँ विस्थापित हुने। तर पनि के त भन्दा गङ्गबु जनताले चाहिँ पानी खान नपाइरहेको अवस्थामा हामीले देश परिवर्तन भएको अवस्थामा हामीले यो मेलम्चीको पानी हाम्रो घरमुनिबाट गएको पानी खान पाउँछौँ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी अब बन्ने सरकारले यो काठमाडौँका कोरिडोरहरूको चाहिँ मापदण्ड तोकेर जनतालाई आतङ्कित नबनाउनुको लागि पनि मैले अनुरोध गर्दछु। यो अहिलेको आजको प्रमुख अतिथिले यी कुराहरू पनि नोट गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी शान्ति सुरक्षा नेपालीहरू जनताहरूको चाहिँ अमन चैन पाउने मुख्य चाहिँ उहाँहरूको चाहिँ एउटा नैसर्गिक अधिकार हो र बस पार्कमा चाहिँ एउटा चौकी छ, त्यो पनि अस्थायी चौकी छ। यो चौकी स्थायी गर्नलाई चाहिँ हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ पहल गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
यस्तै यस्तै कार्यक्रमले एकता र सद्भाव बढाउँछ र जसको कारणले गर्दाखेरि समुदायमा एकदम पिस हुनेछ र व्यक्तिले पनि एकदम राम्रो छ भनेर हिँड्ने र आफ्नो काम राम्रोसँग गरेर अगाडि बढ्ने अवसर मिल्छ भन्ने मैले बुझेको छु। र म अब यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व, विद्वान व्यक्तित्व, बौद्धिक व्यक्तित्व परराष्ट्र मन्त्रीज्यू हुनुहुन्छ। आज मलाई यो अवसर पनि हो जस्तो लागेको छ। हामी कहाँ परराष्ट्र नीति छैन, यही नयाँ वर्षमा परराष्ट्र नीति आउनेछ भन्ने मैले विश्वास लिएको छु।
अब यो देशले कोल्टो फेर्नेछ, मुहार फेर्नेछ। हामी हिजो व्यवस्था बदल्नको लागि हामी लाग्यौँ, जनताको अवस्था बदल्न नसकेको कारणले अथवा विभिन्न कारणले गर्दाखेरि यो देशमा विभिन्न प्रकारका आन्दोलन र विभिन्न प्रकारका घटनाक्रमहरू यहाँ भए। मेरा सुरक्षा निकायका साथीका, मेरा सुरक्षा निकायका आदरणीय व्यक्तिहरूका वर्दी अब उदाङ्गो रूपमा सडकमा आउने दिन अब आउने छैनन्। मैले शिशिरजीलाई भन्नै पर्ने हुन्छ, यो सरकार जिम्मेवार रूपमा यो देशको नागरिकको जो आज सबै हिसाबले जनताले समर्पित भएर तपाईहरुलाई मतदान गर्नुभएको छ, यो जनताको मतको सम्मान, यो जनताको मतको अपनत्व गरेर तपाईले यो समाजको विकासको लागि जनताको चाहना र आवश्यकतालाई, जनताको आवश्यकता पूरा गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। नेपाल सरकारले उहाँले संकल्प गरेर जानुहुनेछ यहाँबाट। र हामी हिजो जनताको अवस्था बदल्न नसकेको कारणले गर्दा, जनताका आवश्यकतालाई महसुस गराउन नसकेको कारणले गर्दा आज विभिन्न किसिमका घटनाहरू घटे। 75-76 जना नेपाली आमाका होनहार छोराछोरीले ज्यान गुमाउने बाध्यात्मक परिस्थिति सिर्जना भयो। त्यस कारणले गर्दाखेरि अब भोलिको दिनमा त्यो अवस्था नआओस्। मेरा यो समाजमा सुरक्षा दिन बसेका सुरक्षा निकायका साथीहरूको सम्मान नेपाली नागरिकले गर्ने दिन आओस्।
टोखा नगरपालिकाको करिडोरको ढलको कसरी निकास गर्न सकिन्छ, यो टोक खोलालाई कसरी एउटा स्वच्छ खोलाको रूपमा विकास गर्न सकिन्छ भनेर विभिन्न समयमा हामी छलफल पनि नगरेका होइनौँ र खानेपानी कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने विषयमा पनि हामी समय समयमा छलफल नगरेका होइनौँ। तर अब स्थानीय सरकारको यो कार्यक्षेत्र, यो खानेपानी संस्थान नभएको कारणले गर्दाखेरि मैले चाहेर पनि खानेपानी संस्थानका कर्मचारीहरूलाई कारवाही गर्न सक्दिनँ। कारवाही गर्ने निकाय भनेको सङ्घीय सरकार हो, सङ्घीय सरकारको मातहतमा रहेको खानेपानी संस्थान हो। तसर्थ अब जनतालाई ढाँटेर छलेर अब हामी स्केप हुने अब दिन गएको छ। तसर्थ जनताले भनेको मतलब चाहेको जुन खानेपानी संस्थान मार्फत तपाईँ खानेपानी आपूर्ति अब जनताले खोजेका छन् र त्यो मामिलामा पक्कै नै हाम्रो यो क्षेत्र नम्बर 6 बाट निर्वाचित र देशकै भनेको मात्र एउटा गरिमामय परराष्ट्र मन्त्री हुन सक्नुभएका शिशिर खनालले पुरा गर्नेछ, गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यो उत्साहका साथ उहाँलाई अगाडि बढाउनका लागि सबैले ताली बजाएर हौसला प्रदान गर्नको लागि पनि म निवेदन गर्न चाहन्छु।
प्रहरीले के काम गरिरहेको छ स्पष्ट छ, मैले व्याख्या गरिरहनु पर्दैन। र अघि पूर्ववक्ताज्यूले एउटा कुरा उठाउनु भयो थियो, यहाँको चाहिँ प्रहरी चौकी स्तरोन्नति भएको छैन, धेरै अगाडिदेखि प्रयास भइरहेको छ भन्ने सन्दर्भमा मेरो ध्यानाकर्षण पनि गराउनु भयो। यसमा हामी एकदमै लागिरहेका हुन्छौँ। यसमा हाम्रो प्रहरीको युनिट विस्तार गर्दा हामी ज्यादै खुसी पनि हुन्छौँ, प्रहरीको सङ्ख्या माग हुँदाखेरि हामी ज्यादै हर्षित पनि हुन्छौँ र यो कुराहरूलाई हामीले आफ्नो च्यानलाइज पनि गरिसकेका हुन्छौँ। आज हामी यो अवसरमा माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। हामी प्रहरीको तर्फबाट यो विषयमा यसको सम्पूर्ण प्रक्रिया पुरा गरेर गृह मन्त्रालयमा पुगिसकेको कुरा म माननीय मन्त्रीज्यूमा जाहेर गर्दछु र यो क्याबिनेट स्तरबाट हुने भएको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण महानुभावहरूलाई पनि यसप्रति अलिक आफ्नो माग राख्नको लागि पनि म अनुरोध गर्दछु। हामी सबैको प्रयासबाट यो चौकीको चाहिँ स्तरोन्नति हुन सक्छ।
युद्धको कारणले गर्दा हामीले आज जुन रेगुलर सप्लाई नियमित आपूर्ति गर्न सकेका छौँ त्यो नै बन्द भयो भने ठुलो हाहाकार हुन सक्छ। परराष्ट्र मन्त्रालय अत्यन्त सजग र सजग भएर कम्तीमा पनि सप्लाई चेन आपूर्तिको श्रृङ्खला बन्द नहोस् भनेर हामी हाम्रा छिमेकी र मित्र राष्ट्रहरूसँग निरन्तर संवादमा छौँ। धेरै नेपालीहरू मध्यपूर्वमा अड्किनु भएको छ, फ्लाइट्सहरू नै भइराखेका छैनन्, विभिन्न देशका एयर स्पेसहरू बन्द छ। म मन्त्री भइसकेपछि हामीले अस्ति भर्खर हिजो र आज भोलि नै नेपाल एयरलाइन्सलाई विशेष अनुरोध गरेर केही फ्लाइट्सहरू हामीले सुरु गरिसकेका छौँ। विदेशमा अड्किनुभएका नेपालीहरू जो आउन चाहनुहुन्छ उहाँहरू अहिले आउन सक्ने वातावरणमा हामीले पुर्याइराखेका छौँ। भनेको हामीले सरकारमा गइसकेपछि आम नेपाली जनतालाई कसरी सहज ढङ्गले सेवा पुर्याउन सकिन्छ भनेर हामी दिनरात खटिराखेका छौँ। बिहान 7-8 बजेदेखि 9-10 बजेसम्म म हरेक दिन 10 बजेभन्दा अगाडि खासै घर आउन आइराखेका छैन। भनेको हामी त्यो प्रतिबद्धता, आफूले गरेका प्रतिबद्धता र हजुरहरूले गर्नुभएको अपेक्षालाई मा खरो कसरी उत्रिने भन्ने चिन्तनमा हरेक दिन हामी लागिराखेका छौँ। क्षेत्रका पनि केही विषयहरू छन्। म यहाँहरूको निर्वाचित जनप्रतिनिधि हो। म नेपाल सरकारको मन्त्री हुँदै गर्दा पनि यहाँहरूले उठाउनुभएका क्षेत्रका विषयहरू पनि अत्यन्त महत्त्वपूर्ण छन्। हामीले सामुदायिक भवनमा अघिल्लो कार्यकाल पनि म निर्वाचित भएको र यहीँ आएर पटक पटक मैले सुनेको गुनासो शान्ति सुरक्षासँग सम्बन्धित छ। सबैले स्थानीयवासीहरूले सधैँ गर्ने गुनासो के हो भने हामीले बस पार्क क्षेत्रमा शान्ति सुरक्षाको अवस्था यति खराब छ कि दिदी बहिनी श्रीमती लिएर हामी साँझ बाहिर निस्किनै सक्दैनौँ भन्ने निकै ठुलो गुनासो छ। म निर्वाचित भइसक्ने बित्तिकै आज एसएसपी साहब यहीँ हुनुहुन्छ, राम्रो कामको प्रशंसा पनि गर्नुपर्छ। रमेश सरलाई मैले thank you पनि भन्न चाहेँ। पछिल्लो समय उहाँहरूले राम्रो अपरेसन गरिदिइरहनु भएको सूचना छ। मैले हाम्रो स्थानीय साथीहरूलाई पनि भनेको छु, कतै केही अप्ठ्यारो परेको छ भने कृपया हाम्रो प्रहरी साथीहरूलाई भनिदिनु होला। यहाँ पछिल्लो समय एकदमै राम्रो अपरेसन भएको, गलत काम गर्नेहरूलाई उहाँहरूले नियन्त्रणमा लिएका सूचनाहरू पनि म कहाँ आएको छ। मेरो अनुरोधलाई स्वीकार गरेर जसरी एसपीसी साहबले नेतृत्व गरेर समग्र प्रहरी परिचालन गरिराख्नु भएको छ त्यसलाई म धन्यवाद भन्न चाहन्छु र वडासँग उहाँहरूले समन्वय गरिरहनु भएको कुरालाई पनि म यहाँ अगाडि ल्याउन चाहन्छु। यो स्थानीय सरकारदेखि प्रहरीहरूको समन्वय र विशेष गरी सामुदायिक हाम्रो प्रहरीको पनि विशेष गरी समुदायसँग जोडिएको यो सामुदायिकको पनि एकदमै ठुलो भूमिका हुन्छ। मेरो आग्रह निरन्तरता यो रहोस्, हाम्रो कोही छैन, गलत गर्नेलाई कृपया समातिहाल्नु होला, यो मेरो निर्देशन पनि हो प्रहरीहरूको लागि। म नेपाल सरकारको प्रतिनिधिको रूपमा र निर्वाचित सांसदको रूपमा प्रहरी को अत्यन्त उच्च स्थान ओगट्ने आइजी साहब नै हुनुहुन्छ। उहाँभन्दा माथि जम्मा एउटा पद हुन्छ प्रहरीमा। मैले आम नेपाली जनता विशेष गरी काठमाडौँ निर्वाचन क्षेत्र अझै गङ्गबुका यी सबै जनताको अगाडिमा सार्वजनिक रूपमा के प्रतिबद्धता गर्छु भने यो सरकार र म गलत गर्ने कसैलाई पनि छोडिदिनुहोस् भनेर हामी फोन गर्दैनौँ। त्यो अर्थमा कसैले गलत गरेको छ भने कसैले मेरो नाम अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको नाम लिएर छोडिदिनु भन्ने तपाईँलाई दबाब आयो भने त्यो सूचना मलाई दिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई कसरी कारवाही गर्नुपर्छ त्यो हामी गर्छौँ, त्यसको जिम्मा हामी लिन्छौँ। तर कसैले गरेको गलत दबाबको आधारमा गलत काम नगरिदिनु होला, आफू पनि गलत काम नगरिदिनु होला।
सुरक्षाकर्मी साथीहरूमा सबैमा प्रभातकालीन नमस्कार। साथै नववर्ष 2083 सालको सुखद अवसरमा व्यक्तिगत, पारिवारिक र साङ्गठिक सबै पक्षमा भव्य सफलता मिलोस्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस क्षण सँगसँगै पुनः एकपटक जेनजी आन्दोलनलाई पनि हजुरहरू समक्ष स्मरण गराउन चाहन्छु। 2082 भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले प्रत्यक्ष असर हाम्रो सामुदायिकमा पनि पर्न गयो। उक्त आन्दोलनमा सामुदायिकको भवन, वाल र छानो बाहेक सबै सामानहरू सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्र गङ्गोबुकोद्वारा निशुल्क सञ्चालित एम्बुलेन्स सेवा समेत पूर्ण रूपमा ध्वस्त भएको थियो। हाम्रो क्षेत्र पर्न गएका स्थानीय निकाय, विभिन्न सङ्घ संस्था, महिलाका समूह, लायन्स क्लब लगायत व्यक्तिगत सरसहयोगबाट हामीले पुनः पहिल्यैका अवस्थामा सामुदायिकलाई फर्काउन सफल भयौँ। टोखा नगरपालिका कार्यालय कामना वडा नम्बर टोखा नगरपालिका कार्यालय कामना वडा नम्बर 26, टोखा नगरपालिका वडा नम्बर 1, 3, 8, 9, 10 र 11लाई विशेष धन्यवाद दिन चाहन्छु। यो सँगसँगै प्रहरी प्रभाग नयाँ बसपार्क भवन पुनर्निर्माण कार्यमा पनि संयोजकको रूपमा काम गरेर हामीले आफ्नो कर्तव्य र जिम्मेवारीलाई सफलतापूर्वक सम्पन्न गर्यौँ। यस कार्यक्रममा व्यस्त समयको कार्यतालिकाबाट हामीलाई समय दिएर कार्यक्रम सफल बनाउन हुने यहाँहरू सम्पूर्णमा कार्य समितिका पदाधिकारी र सदस्यज्यूहरू, कार्य सामुदायिक प्रहरी साथीहरूमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि एकपटक आजको कार्यक्रममा प्रमुख अतिथिज्यूलाई हार्दिक बधाई, सफल कार्यकालको शुभकामना साथै सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्र गङ्गबुको हरेक सुख दुःखमा पक्कै पनि सँगसँगै रहनुहुनेछ भन्ने मिठो अपेक्षा साथ उपस्थिति सबैमा हार्दिक आभार प्रकट गर्दै यस कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्दछु।